ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचन आज तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ सफा हुनुहोस्। आजको वचन हामी मर्कुस पुस्तकको 1 अध्यायको 40 देखि 45 पद पढ्नेछौँ। मर्कुस 1 अध्यायको 40 पदले यसरी भन्दछ, अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। येशूको समयमा प्राय मानिसहरू रोग र पाप आपसमा मिल्दछन् भन्ने कुरामा विश्वास गर्दथे। कुष्ठरोग र एउटा डरलाग्दो सरुवा रोग कुनै डरलाग्दो पापको परिणाम हो भनी मानिसहरू विश्वास गर्ने गर्दथे। त्यहाँ कुनै उपचार थिएन र कुष्ठरोगीहरूलाई तबसम्म अशुद्ध भनी घोषणा गरिन्थ्यो जबसम्म तिनीहरू निको हुँदैन थिए र फेरि शुद्ध कहलाइदैन थिए। यहाँहरूले लेवी पुस्तकको 13 अध्यायको 1-8 पद, 45-46 पद पढ्न सक्नुहुन्छ। आध्यात्मिक अशुद्धता र मृत्यु फैलाउने चिन्ताको कारण तिनीहरूलाई सामान्यतया समुदायबाट हटाइन्थ्यो। जब यस घटनामा एक कुष्ठरोग भएको मानिस येशू कहाँ आयो र आफूलाई शुद्ध बनाइदिनुहोस् भनेर बिन्ती गर्यो, यो केवल निको बनाइदिनुहोस् भन्ने अनुरोध मात्र थिएन। त्यो मानिस आफ्नो जीवन फिर्ता चाहन्थ्यो। कुष्ठरोगीहरू जिउँदो लासको रूपमा चिनिन्थे र त्यसले वास्तवमा आफूलाई मृत्युबाट बिउताउनलाई येशूलाई पुकार गरिरहेको थियो। त्यस मानिसलाई छुँदा आफू पनि अशुद्ध हुने खतरा देखिएको येशूले आफ्नो हात पसारेर त्यस कुष्ठरोगीलाई छुने विषयमा अकल्पनीय काम गर्नुभयो र त्यसपछि त्यहाँ साँच्चीकै अकल्पनीय काम हुन्छ। पाप र मृत्युको संक्रमण येशूमा फैलिँदैन, यसको सट्टामा स्वर्गको शुद्धता त्यस कुष्ठरोगीमा फैलिन्छ र त्यो जिउँदो लास येशूको स्पर्श र वचनले फेरि जीवित हुँदछ। हामी पाप र रोगको प्रभाव फैलिन्छ कि भनेर डराउँछौँ, तर त्यहाँ सधैँ येशूको निको पार्ने शक्ति यसको विरुद्ध उभिएको हुन्छ। हामीलाई भित्र या बाहिरबाट मारिरहेका ती हरेक शक्तिलाई तोड्न येशू आउनुभयो। तपाईँको जीवनमा त्यस्तो के छ जसलाई सफा गर्न तपाईँ असमर्थ हुनुहुन्छ? येशूले तपाईँलाई सफा बनाउन सक्नुहुन्छ। यहाँहरूले यो प्रार्थना मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। हे प्रभु, मेरो पाप हटाइदिनुहोस् र मलाई फेरि निको पारिदिनुहोस्। ममा मुक्तिको आनन्द पुनर्स्थापित गरिदिनुहोस्। तपाईँको उपचारको शक्तिले मलाई छुनु भएकोमा तपाईँलाई धन्यवाद। आमेन। हस् त आजलाई यति नै। यो छोटो वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरूबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्न सक्नुहुन्छ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु, तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईको सामर्थ मलाई, म विजयी बनू। प्रत्येक दिन हजारौं आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईको आवाज।
नसकौँ। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना।